साथीहरू, हामी चाहिँ यहाँ देखिएको गाडीमा जानु छ। बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ बाटो। बाटो कहाँबाट जाने हो, यताबाट। हामी चाहिँ यो लोकेसनमा छौँ साथीहरू, हेर्नु त यहाँनिर। हाम्रो चाहिँ हामी चाहिँ पहिला के गर्थ्यौँ भने धुपबाती बालेर छोडिदिनु भएको रहेछ यहाँ फुलमाला। टाढा परदेश लागेको मान्छेहरूलाई चाहिँ फुलहरू। बाटो सोध्नु न, बाटो कता हो? साथीहरू, यस्तो छ बाटो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ यहाँनिर चाहिँ अवस्था कस्तो छ भने वारीको वारी पारीको पारी हो नि त गाडीहरू, अनि त्यो बिचको डिस्टेन्स चाहिँ हामीलाई लगभग हिँड्नको निम्ति लागि यस्तो बाटो छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँबाट चिप्लेर गयो भने के हुन्छ हालत, यहाँ हेर्नु साथीहरू, यत्रो छ बाटो हिँड्ने। यहाँ हेर्नु, सिधै यहाँबाट लड्यो भने मान्छेको डेथ हुन्छ साथीहरू। यहाँनिर चाहिँ एकदम बी केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। अनि वारीको वारी पारीको पारी गाडी छ नि त, बिचमा चाहिँ अब पुल बनाएको छैन, अनि एकदम गाह्रो छ यो यता आउन जानलाई पनि। अनि परदेखि यहाँसम्म हिँड्नको लागि चाहिँ हामीलाई चाहिँ लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्न सक्छ। हामी आधी बाटो चाहिँ यात्रा तरिसक्यौँ, पुल तरिसक्यौँ। अब यो अझै पनि बाँकी छ। अब झन् हामी डेन्जर जोनतिर प्रवेश गरिराखेका छौँ साथीहरू। यहाँ बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, यता बाटोको स्थिति तपाईँहरूले हेर्दै हुनुहुन्छ। हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेको छौँ। अनि यहाँबाट पनि मान्छेहरू जाने गर्नुहुँदो रहेछ, तर म चाहिँ यतैबाट बाटोबाट जान चाहेँ। गाह्रो छ अवस्था यस्तो बाटोमा आउन जानलाई। डोरी देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ फुत तारेको बेला प्रयोग गरेको हुनसक्छ। यहाँ पर देखिराख्नु भएको छ नि साथीहरू, यो घरबाट चाहिँ हामी यहाँ माथिको पुल तरेर यसरी यो पुल हुँदै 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 अनि यो ठ्याक्कै। साथीहरू, उहाँ चाहिँ हाम्रो गाइड दाई हुनुहुन्छ, उहाँले चाहिँ बाटो चिनाउँदै हुनुहुन्छ। अनि अगाडि बोकेर सामान बोकेर हिँडिराख्नु भएको छ।
जानुभएको, हामीलाई छोडेर जानुभएको। हेर्नु त, हिँड्न नसकेर साथीहरू यस्तो बाटो छ, यो यसरी हिँड्नु परेको अवस्था। गाइड दाइ यो गाडी देखिएको ठाउँमा पुग्नु छ साथीहरू। गाइड दाइ त पुगिसक्नुभयो। अब चाहिँ मेरो भिडियो धेरै लामो भएको जस्तो फिल भयो, मैले बताउन चाहेँ साथीहरू। अब चाहिँ यहाँ हुनुहुन्छ मेरो सँगैको साथी त्यही, अनि।